टिभीमा स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ? कसरी समय बितिरहेको छ?
अहिले सङ्गठनको काममा छौँ हामी, संसदीय पार्टीको सङ्गठनको काममा व्यस्त छौँ, देश दौरामा छौँ हामी।
ए ए हजुर हजुर, ल हजुरलाई चाहिँ बधाई पनि छ होइन।
हजुर
विशेष गरी अहिले तपाईँ ठ्याक्कै श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य पनि भइसक्नु भएको छ, यसको लागि बधाई पनि छ तपाईँलाई होइन। र विशेष गरी एउटा यो चाहिँ धेरै कमेन्टमा त के एउटा आएको छ भने पनि आम दर्शकहरूको एउटा चासोको विषय पनि बनेको छ। पहिला तपाईँ चाहिँ जसपामा हुनुहुन्थ्यो, अनि चन्द्र सोताङले चाहिँ जसपामा रहेर मेयर हर्क तामाङको खरो रूपमा विरोध गर्यो, तर अहिले फेरि त्यही पार्टीको केन्द्रीय सदस्य हुनुभएको छ।
हजुर हजुर
यो के हो त खास गरी भन्नुभएको छ, यसको थोरै भनिदिनुहोस् न।
हजुर। धन्यवाद प्रश्नको लागि।
हजुर
अहिले मेरो पदको बारेमा धेरै नै चर्चा विचार छ।
हजुर।
यो पद चाहिँ केन्द्रको या स्थानीय तहको यो 3-4 महिना पहिला नै भइसकेको हो कि यो धेरै पहिला नै उहाँले त अब देश बनाउनुपर्छ भनेर भन्नुभएको हो।
ए हजुर
र म पदको लागि चाहिँ अहिले संसदीय पार्टीमा त म त आएको त होइन, तर एउटा हिन्दू संस्कारमा भनेअनुसार उहाँले मलाई जे जे जिम्मा दिनुहुन्छ त्यो मेरो प्रसादको रूपमा लिने हो।
हजुर हजुर हजुर
अब पद यहाँ हुँदैन, यहाँ चाहिँ महान श्रम अगुवाहरू हुन्छ। अनि केन्द्रको जब चाहिँ नि श्रम अगुवा भइसकेपछि अत्यन्त ढुङ्गा कामहरू है गर्नु सक्ने हुनुपर्छ।
हजुर
त्यसैले यो संसदीय पार्टीमा गफ गर्नेको पार्टीमा भएकोले गर्दाखेरि यहाँ विशेष गरेर पदको कुरा हुँदैन। किन उहाँ आफैले के भन्नुभएको छ भन्दाखेरि म त केही होइन, मेयर हर्क साम्पाङजीले म त नेता होइन, म एउटा श्रम गर्ने एउटा श्रम अभियान अगुवा चाहिँ हो भन्नुहुन्छ।
हजुर हजुर हजुर
हामी एउटा श्रम अगुवा हो, हामी तपाईँ अगुवा हो, हामी अगुवा, श्रम गर्नुपर्छ।
हजुर
आउने पिँढीहरूको लागि एउटा बाटो देखाउने एउटा माध्यमको रूपमा एउटा चाहिँ यो युग ल्याउनु भएको छ हाम्रो श्रम पिता हर्क साम्पाङजीले।
हजुर हजुर हजुर
त्यसको फलअप र उहाँको समर्थनमा हामी देशको परिवर्तनको लागि जनतासँग जिम्मा माग्दैछु, देश बनाउँछौँ, जिम्मा दिनुहोस् भन्ने एउटा अभियानमा लागिरहेको अवस्था छ।
हजुर हजुर
पद भन्दा त्यो कुरा त्यसो छ। अर्को कुरा म जसपामा रहँदा मैले 8 वर्ष अशोक राई, मान्य अशोक राईज्यूलाई बोकेकै हो होइन, बोकेर शिक्षा मन्त्रीसम्म हामीले पुऱ्याएकै हो, हामीले पुऱ्याएकै हो, हामी जनताले।
हजुर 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 हजुर
त्यस कारणले पुऱ्याउँदा केही पनि भएन
हजुर
र उहाँलाई पटक पटक पुऱ्यायौँ, पुरानो दलका नेताहरूलाई पटक पटक 70 वर्षसम्म पुऱ्यायौँ।
हजुर हजुर
र म एउटा जुनै पनि दलमा रहिसकेपछि यसको धर्म निभाउनुपर्छ।
हजुर हजुर।
मैले धर्म निभाएकै हो, विरोध गरेको होइन, धर्म निभाएकै हो।